असार 15मा बाबा छोरी दही चिउरा खाने भयो है।
दाइचुलो दाइचुलो पनि भन्नु, दाइचुलो
दही
दाइचुला।
चिउरा खाने भयो अन्त दही चिउरा थोरै थोरै चिनी।
आम
किनभने दही अलिक अमिलो अमिलो छ नि त।
चिनी पनि छ। कुन मेरो यहाँ पनि छ है चम्ची त।
छोरीले दही चिउरा खाँदैछ। कस्तो छ, मिठो भयो कि मिठो भएन? दामी छ। ल बाबाले पनि खान्छ ल।
तपाईँ पनि चाखला भन्नु कति मिठो छ कि
बनाना यहाँनिर उयो के अरे केरा पनि मिसाएर खानु मजा आउँथ्यो नि, बिहान खाइहाल्यो है दुइटा केरा रहेछ त है एउटा त। त्यो गलाएर मिसाएर खानुपर्छ है।
मैले किन नखाएको भनौँ, मैले दही चुला खान्छु होला लाग्नु पर्यो भनेको भनेर खाएको।
के भएर हेलो, हामी बाबा छोरी चाहिँ दही चिउरा खाएर असार 15 मनायौँ है। तपाईँहरूले कसरी मनाउनु भयो होइन? सबैमा 2083 सालको असार 15को शुभकामना, धेरै धेरै शुभकामना छ है।
धेरै धेरै शुभकामना छ।
सबैले मनाउनु भयो होला है आफ्नो आफ्नो तरिकाले। कोहीले कसरी मनाउनु भयो, कोहीले कसरी मनाउनु भयो होइन। हामीले चाहिँ यसरी मनायौँ है। अनि केरा मिक्स गरेर खाइयो। अनि अब म यो खाइसकेर कहाँ जानु पर्ला है आज? Let's see. स्वास्थ्य केन्द्र चुलाचुली यस्तै छ है सिटीवालाको जिन्दगी। अहिले चाहिँ म के भन्छ चुलाचुली गाउँपालिका बेल्टेमारीको माथि आइतबारे कटेर पनि माथि सयपत्री टोल के के भन्ने माथि कटेर गएर फिर्दैछु। यता चाहिँ मान्छे लिएर आएको थिएँ, अनि मान्छे लिएर आउँदाखेरिको भिडियो बनाइनँ। अनि फिर्दाखेरि चाहिँ म खाली फिरिरहेको छु। फिर्दाखेरि चाहिँ टक्क बेल्टेमारी आएर फिर्दै गर्दाखेरिको भिडियो बनाउँदै फिर्दिउँ न भनेर टक्क क्यामेरा झिकेँ, तेर्साइहालेँ है। अब सारा हल्का घाम लागिरहेछ, अलिअलि गर्मी छ, तर सिटीमा हावा भने त्यस्तै आइरहेको छ। बाटो यतै हो। अघि आउँदा चाहिँ उताको बाटो आएको थिएँ म, के भन्छ टुक्रेदेखि माथि शनिबारे हुँदै माथि आइतबारे चोक निस्किने बाटो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ आइतबारे अलिक माथिबाट सयपत्री टोल हुँदै भित्र छिरेर यताको बाटो आइरहेको छु। सात किराँत आन्जा किसाम के लेखेको थियो, धानको सिजन छ है, धान रोप्ने सिजन छ। मान्छेहरू ब्याट्टा ब्याट रोपिरहेछ, यहाँ जोत्ने ट्र्याक्टर लागिरहेछ। खेतीको सिजन चलिरहेछ, मान्छेहरू खेतीमा छ अहिले, व्यस्त अव्यस्त छ है। चुलाचुली 4 इलाम यलम्बर टोलहरू भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ, स्वागतम है। कमल गाउँपालिका यहाँदेखि चाहिँ के अरे झापा र इलाम छुट्टिएको जस्तो लाग्यो है। अब चाहिँ म झापा लागेँ, अहिलेसम्म इलाममा थिएँ है। ट्याक्क अफरोडिङ स्टार्ट क्या। अब सिटीमा सबैभन्दा मजा नआउने भनेको चाहिँ अफरोडिङका ग्राभेल बाटोमा चाहिँ सिटीमा मजै आउँदैन है। तपाईँहरू अब पिचमा पिच छ, अब राम्रो बाटो छ भने ठिकै हुन्छ, सरर नै कुदिन्छ है। तर अफरोडिङमा चाहिँ अब धेरै पछार्ने क्या, किनभने पातलो पत्ती हुन्छ, अगाडिको सकअप पनि त्यस्तो मजाले खेल्दैन नि त सिटीको अरू गाडीको जस्तो। अनि प्लस पछाडि अब सानो पत्ती हुन्छ है, पत्ती अब पत्ती गाडीहरू त पत्ती गाडीहरू पछारिरहेको हुन्छ। अनि अहिले सिटी सवारी झन् पछारिहाल्छ नि। तपाईँको फेरि लोड थियो भने 4जना 5जना मान्छे थियो भने यति धेरै पछार्दैन क्या, फेरि लोडले थिचेर। अनि अब खाली भएपछि चाहिँ पछार्दो रहेछ क्या, सानो सानो पनि उफारिदिइरहेको हुन्छ। अनि त्यही माथि म त अहिले एक्लै छु, अनि एक्लै भएपछि पछार्छ उफार्छ, तर पनि एक किसिमको मजै आउँछ। म त मजै लिइदिन्छु है। मान्छेहरूले धान रोपेर पनि सकाइसक्यो यार यतातिर टक्क। अहिले धान रोप्छ है असार साउन भदौ असोज कार्तिक मङ्सिर 5 महिना पछाडि त फल्छ। सिटी कुदाएर चाहिँ घुम्नु चाहिँ पाइन्छ, घुमिराखेको हुन्छ नयाँ नयाँ ठाउँ, कहिले कहाँ कहिले कहाँ होइन। अब जस अब दमकदेखि उर्लाबारी सुर्लाबारी पनि गइरहेको हुन्छ, प्लस यता केर्खा सीतापुरी लखनपुर पाडाजुङ्गी हुँदै अब के अरे तल मङ्गलबारे गौरदौदीसम्म गइराखेको हुन्छ। कुद्नु यो सिटीमा हावा खाँदै कुद्नु चाहिँ पाइन्छ। यहाँनिर पनि रोप्नु आँटेको रहेछ है, आज रोपाइ रहेछ। ट्याक ट्याक थाहा पाइदिन्छु क्या फेरि म त अब रोपाइ हुनु लागेको भनेको। हुँदै हामी टुक्रे आइपुग्यौँ। टक्क टुक्रे है, टक्क यता टक्क आइतबारे हुँदै साधुहोली पनि जान्छ क्या, साधुहोली पनि जानुपर्ने छ एक दिन। टक्क कहिले हुन्छ, घामसाम लागेको बेलामै गएर पौडी खेल्नुपर्ने हुन्छ, तर कहिले हुन्छ ट्याक्कै थाहा छैन। रतुवा ब्रिज भन्दो रहेछ है, रतुवा पुल। को यहाँ हो फुचीहरू? 1 2 3 4 5 6 7 जना। यिनीहरू चाहिँ साधुहोली पौडी खेल्नु हिँडेको क्या, सर्टकट बाटो। उताबाट सिटी, उताबाट चाहिँ अब घुम्नुपर्छ नि त, यताबाट चाहिँ सिधा हुन्छ क्या, कति बेर पनि लाग्दैन। पौडी खेल्नु जाँदैछ केटाहरू, युवाहरू। कमल गाउँपालिका भ्रमण गर्नु है, क्या रतुवा ब्रिज पनि आइयो है गाइज। ट्याक्क अब देखो न, देखो न गाइज, देखो न, ऊ पाहाडतिर पानी पऱ्यो क्या हो है, पुरा बाढी आइरहेको रहेछ। हेर्नु न बाढी, अन्त सानो देख्नुभयो होला क्यामेरामा होइन, तर बाढी ठुलो आइरहेछ है। बगाउँछ नि यो बाढीले, बगाउनेवाला बाढी आइरहेको रहेछ। उ तल दाउरा सौराहरू झिकेछ भनेपछि निकै ठुलै बाढी आएको थिएछ क्या। तल झन् कति 12-15 जना केटाहरू के गरेको, दाउरै झिकेको है के गरेको, खोलाले बगाएर ल्याइदिरहेको हुन्छ नि त दाउराहरू। अनि ट्याक्क अनि कोटायो झिक्यो होइन, अब बेच्नेले बेच्छ, के गर्छ, जीवन गुजारा भन्छ नि, त्यस्तै गरिरहेको रहेछ। सर र र र यस्तो बाटोमा चाहिँ जस सिटी कुदाउनु पनि मजै आउने क्या, तर अलिकति पनि पछारेको ओरेको फिल हुँदैन होइन, लग्जरी क्या, ट्याक्क मजै आउँछ। कसलाई थाहा छ कसलाई थाहा छैन होइन। ओ गाडी आयो र बढियावाला गाडी आयो। यो चाहिँ लास्ट डेन्जर स्पट है, धेरै दुर्घटना हुने ठाउँ, अनि दुर्घटना भइसकेपछि स्पोट डेड पनि हुने ठाउँ हो क्या। अहिलेसम्म यहाँनिर मलाई थाहा भएको जतिवटा दुर्घटना छ नि सबै क्या सबै स्पोट डेड भएको मात्रै छ क्या। अस्ति भर्खरै पनि होइन दुईजना दुईजना स्पोट भयो, त्योभन्दा पहिला नै पनि मलाई थाहा भएको जतिचोटि एक्सिडेन्ट भएको छ त्यतिचोटि नै स्पोट डेड भएको छ क्या। त्यही भएर त्यस्तो ठाउँमा चाहिँ रोक, हर्न बजाऊ, हेर अनि अगाडि बढ भन्छ क्या। म चाहिँ त्यही रुल्स फलो गर्छु, ट्राफिक नियमको पालना गरौँ अनि धनजनको क्षतिबाट बचाउँ भन्छ नि। द्याट्स त्यही रुल्सलाई चाहिँ फलो गरेर टक्क म अगाडि बढ्छु नि त। अनि हुन त कति त यस्तो हुन्छ, आफूले रुल्सहरू फलो गरेर आफूले ध्यान दिएर हिँड्दा हिँड्दै पनि अर्को असत्य भन्छ नि आएर चस्स छुवाइदिन्छ, अर्कोले गर्दा दुर्घटनाहरू हुन्छ, गराउँछ है। त्यही पनि अरूले गराउँछ भन्दैमा आफूले पनि लापरवाही गर्नु भएन होइन, एकदम अब ध्यान दिएर होइन केयरफुल भएर चलाउनु पर्छ गाडी घोडा जुनसुकै साधन जेसुकै पनि क्या चलाउँदाखेरि। अनि त्यति भइसकेपछि अर्कोले आएर आफूलाई एक्सिडेन्टै गराउनु आँटेको छ भने आफूले अब एकदम केयरफुल भएको छ, ज्यादा स्पिड छैन भने त आफूले केही हदसम्म थोरै भए पनि सेभ गर्नु सकिन्छ, थोरै भए पनि बचाउन ओर्न सकिन्छ क्या। आफू पनि अनियन्त्रित छ होइन, अब ज्यादा स्पिड छ, आफू पनि अब कन्ट्रोल आफ्नो कन्ट्रोलदेखि बाहिर छौँ भनेदेखि अर्कोले आएर अप्ठ्यारो गरिसक्दाखेरि त झन् त्यहाँ त अब 100मा 100% नै भयो दुर्घटना, बच्ने ओर्ने ठाउँ पनि हुँदैन, बचाउने ठाउँ पनि हुँदैन। तर आफू नियन्त्रित छ, कन्ट्रोलमा छ, बिस्तारै छ भनेदेखि थोरै केही हदसम्म बचाउन सकिन्छ क्या। भनेको लापरवाही गर्नु र लापरवाही नगर्नुमा धेरै फरक छ क्या। लापरवाही नगर्दाखेरि पनि एक्सिडेन्टहरू भनेको त हुनै हुँदैन भन्ने कुरो हुँदैन, अभियसली हुनसक्छ तर त्यस्तो ठुलो क्षति हुँदैन क्या। हामी दुर्गा मन्दिर आयौँ, तल गयो भने दमक बजार साइड गइन्छ, हामी यता चाहिँ माथि बेलडाँगी हुँदै के अरे माथि लारुम्बा चिसोपानी पञ्चमी, चिसोपानी पञ्चमी जाने बाटो साइड हामी लाग्दैछौँ। यो बाटो बेलडाँगी जान्छ, तर म चाहिँ यहाँ थोरै माथितिरसम्म मात्रै जान्छु। फुटसल हुँदै देवान चोक भन्छ क्या, देवान चोकसम्म मात्रै जान्छु, चोकै पनि पुग्दिनँ, थोरै मुनतिरसम्म मात्रै जान्छु, किनभने म घर हिँडेको अहिले है, थोरै काम छ, अनि त्यही भएर देखो न देखो न गाइस, देखो न भन्छ। आज तर शीतल छ यार, कुल छ यार मौसम दामी। घाम लागेको जस्तो त हल्का घाम त लागिरहेछ होइन, दमक झापा हो, असारको महिना होइन, हल्का गर्मी सर्मी त हुन्छ, तर पनि क्या त्यो क्लियर घाम पनि लागेको छैन क्या, हल्का थोरै थोरै बादल सादल के केले घाम अलिअलि छेके जस्तो। प्लस सिटी सफारीमा कुद्दाखेरि हावा सर छुट्टै मजा। फुटसल हो है यो चाहिँ, एनी टाइम प्रायः बुक खेलिरहेको हुन्छ, खाली त कम्ती नै हुन्छ। अनि सिटी सफारीमा हावा खाँदै सरर कुद्नुको मजा छुट्टै हुन्छ क्या। त्यसलाई त थाहा छैन होला, तपाईँहरूले त चाहेर पनि खानु पाउनुहुन्न है यस्तो हावा, के गर्नु, तपाईँहरूसँग सिटी सफारी छैन नि त, त्यही भएर तपाईँहरूसँग कार गाडीमा त सिटी सफारी जस्तो मिठो हावा खानु पाउनुहुन्न, किनकि गाडीको बडीहरूले सिसाहरूले छेकेको हुन्छ, हाम्रो सिटी सफारीमा छेकेको हुँदैन, खुल्लम खुल्ला हुन्छ। त्यही भएर हामी जति पनि आएको हावा सबै खानु पाउँछौँ है। म चाहिँ अब यहीँसम्म मात्रै आएको हो है, मैले यहाँनिर सिटी ट्याक्क घुमाएर पार गर्नुपर्ने हुन्छ केही क्षणलाई। सर यस्तो ट्याक्क रोक्ने, इन्डिकेटर ट्याक्क बाल्ने, अनि यस्तो हेर्ने, अगाडि पछाडि हेर्ने, अनि सर घुमाउने भन्छ क्या। रोक, हेर, हर्न बजाऊ अनि जाऊ भन्छ नि। That's it. मैले यहाँनिर पार्किङ गर्नुपर्ने हुन्छ है।